गाउँको ताजा कटहर खान पायो भने त अरू के नै चाहियो र। बिना लसुन प्याज सात्विक तरिकाले एकदमै मिठो र छिटो बनेर रेडी हुन्छ यो तरकारी। खान पनि एकदमै हात चाटी चाटी खानुहुन्छ, एकदमै सजिलो र मिठो छ यो तरकारी पकाउन। जसको लागि मैले यो कटहर लिएको छु। एकदमै ताजा छ यो कटहर। ताजा कटहर खानुको मजा नै अर्कै हुन्छ, छिटो पनि पाक्छ। अब यसलाई चोप नलागोस् भनेर मैले तल बोरा राखेको छु र चुलेसीले काट्छु। अब तेल लगाएँ र अब यसलाई काट्ने, तल प्लास्टिक राखेँ, जति सेफ गर्न सक्यो त्यति राम्रो, नभए चोप जथाभावी लाग्यो भने, भाँडामा पनि लाग्यो भने छुट्दै छुट्दैन, छोडाउनै गाह्रो हुन्छ। अब यसलाई सजिलोसँग काट्नलाई सानो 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 टुक्रा बनाउने, यसरी सकेसम्म चोपतिर नछोइकन काट्ने, एकदमै सजिलोसँग हुन्छ। हेर्नुहोस् त, एकदम सजिलोसँग निस्कियो, एकदमै सफा। अर्को त्यसै गरी सबैलाई यसै गरी काट्ने। यसरी सबै काटेर रेडी गरेँ मैले। यस धेरै क्वान्टिटीमा भएको हुनाले ठुलो भाँडो लिएको छु। अब यसमा 1.5 कप जति बेसन लिएँ, 1 चम्चा नुन, ज्वानो र बेसार राखेर अलिअलि पानी राखेर यसलाई मिक्स गरेँ। अब तेलमा यसलाई तार्ने, यसरी बिस्तारै मिडियम टु हाई फ्लेममा तार्ने र एकदम कुरुम कुरुम हुन्जेलसम्म पकौडा तारे जस्तै तार्ने। आज म सबै तारेर राख्दैछु। यसलाई फ्रिजमा तारेर फ्रिजमा राखे पनि हुन्छ। आज पकाउनको लागि मैले यति लिएको छु। यसलाई तारेर 2-3 दिनसम्म फ्रिजमा राख्न सकिन्छ र चाहिएको बेला पकाएर खान सकिन्छ। एकदमै पाकेको छ मजाले पकौडा जस्तै। अब यसको मसला रेडी गर्नको लागि 5-6 वटा टमाटरलाई काटेर लिएको छु, थोरै धनियाँ अनि मामफली बदाम, 8-10 वटा काजु, थोरै एक टुक्रा अदुवा र एउटा खोर्सानी। कतिको पिरो चाहिन्छ त्यही अनुसारले पिरो लिनु होला। अब यसलाई मिक्सरमा पिसेर रेडी गरेँ। मिक्सरमा पानी राखेर घोलेर पनि राखेँ। अब एउटा कराई लिने, यसमा तोरीको तेल राख्ने 1 चम्चा जति, ठुलो चम्चाको। यसलाई 1 चम्चा 5 फोरम राखेँ, 2टा तेजपत्ता, 2टा खोर्सानी। यसलाई राम्रोसँग रातो हुन्जेलसम्म पकाउने। त्यसपछि अघि पिसेको मसला जुन थियो त्यसलाई राख्ने, राम्रोसँग चलाउने। त्यसपछि लाग्ने जति बेसार, 1 चम्चा मिक्स मसला जिरा धनियाँको, 1 चम्चा जति नुन, स्वादअनुसार नुन राख्नुहोला र थोरै कसुरी मेथी राखेर चलाएको छु मैले। अब यसलाई राम्रोसँग चलाएर 2 मिनटको लागि सानो आँचमा छोपेर पकाउँछु। 2 मिनट भइसक्यो। हेर्नुहोस् त, तेल माथि माथि देखिन थालेको छ। यो साइन हो कि यो मसला पाकिसक्यो। अब यसलाई चलाएर अघि बनाए तारेको जुन कटहर छ त्यसलाई राख्ने, यसलाई म राम्रोसँग चलाउने। राम्रोसँग चलाएपछि 1 मिनटको लागि छोपेर पकाउने सानो आँचमा। 1 मिनट भइसक्यो। अब यसमा तातो पानी राख्ने, ध्यान राख्नुहोला चिसो पानी राख्नु हुँदैन। तातो पानी राखे, चाहिने अनुसार रस राख्नुहोला। मैले यतिको रस राखेको छु। चाहिएको रसभन्दा 1 कप बढी राख्नुहोला, कटहरले पानी सोस्छ। अब यसलाई 1 मिनटको लागि छोपेर पकाएँ। त्यसपछि खुल्लै पकाउनु पर्छ 2 मिनटको लागि। यसरी पाकिसक्यो। हेर्नुहोस् त, एकदमै मिठो तरकारी। माथिबाट धनियाँ काटेको राखेँ बन्द गरेर।
एकदमै सजिलो मिठो, केही तडक भडक छैन यो तरकारी बनाउनलाई, एकदमै सजिलो छ। र यो तरकारी मजाले पाकेको पनि छ, धेरै छोपी छोपी पकाउनु परेन, कुकरमा सिटी लाउनु परेन, एकदमै छिटो पाक्छ यसरी र मिठो पनि हुन्छ। हस् त, bye, thank you for watching.